ल है साथीभाइ हो, म चाहिँ सार्कीटारतिर जाँदैछु उकालोको बाटोमा। गम्भीरतापूर्वक गर्मी छ, शीतल पनि छ, रमाइलो पनि छ, मजा पनि छ। मौसममा चाहिँ तपाईँहरू खेल्नु आउनु सक्नुहुन्छ। यो चाहिँ भाइरल रिकुटी दह भनेर बुझ्छौ। हेर्नु, यो पानी हरियो। दर्शन नमस्ते। यो चाहिँ म चाहिँ यतिखेर चाहिँ नयाँ भ्लग बनाएर चाहिँ म आज मेरो गाउँ जाँदैछु। सार्कीटार भन्ने इलाकामा जाँदैछु साथीहरू हो। म त्यहाँको नयाँ नौलो, आजको विशेष नयाँ नौलो कुराहरू म यहाँहरूको माझमा देखाउनेछु है साथीभाइ हो। यतिखेर चाहिँ म इलामको है चुलाचुलीमा छु। म सार्कीटार भन्ने जग्गातिर चाहिँ आज म जाँदैछु साथी हो। यहाँनिर त्यहाँको नयाँ दृश्यहरू, त्यहाँको नयाँ चिजहरूलाई चाहिँ म आज मेरो साथीहरूको माझमा सबैजनालाई देखाउनेछु। हेर्नुहोस् है, यतिखेर चाहिँ तपाईँहरू पनि सार्कीटार आउँदै हुनुहुन्छ भने ममाई हुने छिर्ने बाटो हो यो चाहिँ। भविष्यको दिनमा अपलोड बाटो छ, ध्यान दिएर आउँदैन होला। अब चाहिँ चुरे समुदायमा हामी पसेका छौँ, चुरे इलाकातिर हामी परेका छौँ है। चुरेको बाटो हुँदै हामी चाहिँ सार्कीटारको बाटो लाग्नेछौँ है साथीभाइ हो। यतिखेर चाहिँ साथी हो, म चाहिँ मानेटार अथवा दोभान भन्ने इलाकामा आएको छु। सार्कीटार हिँड्दै गरेको। यहाँदेखि चाहिँ हेर्नुहोस् है मेरो साथीभाइ हो, यहाँको ठाउँ, यहाँको भ्यू हेर्नुहोस्। यो चाहिँ यहाँबाट आएको रोड चाहिँ यो चाहिँ ठ्याक्कै यो देखिएको चाहिँ सार्कीटार जाने बाटो हो। यताबाट अर्को जाने बाटो चाहिँ यो सानो बाटो हो। यहाँ चाहिँ हामी चाहिँ आज सानो बाटोबाट जान्छौँ। भरे चाहिँ यो सार्कीटार यो ठुलो बाटोबाट हामी आउनेछौँ साथीभाइ हो। हामी सानो बाटो हुँदै हामी हिँड्दैछौँ है साथी हो। तिर चाहिँ साथी हो है, सुपारीको बगान घारीको चलन छ, बिरुवा रोप्ने चलन छ। यहाँ बिरुवाहरू हेर्नुहोस् साथी। यो बाटो चाहिँ आज मेरो छोराले यो बाटो जानुपर्छ बाबा भनिरहेको छ। त्यही भएर चाहिँ हामी सानो बाटो चाहिँ हामी अगाडि बढ्दैछौँ साथीभाइ हो। यहाँनिर सुपारीको घारी, बगान घारी है, कृषि विकास देश भनेर नामाकरण गरे अनुसार यो हाम्रो सुकुना अथवा यो हाम्रो यो मानेटार भन्ने जग्गामा चाहिँ पूर्णता रूपमा चाहिँ त्यो कुरालाई ध्यान आकर्षण दिएर हाम्रो यहाँ साथीभाइहरूले प्रशस्त रूपमा सुपारी बगानहरू लगाइसकेको छ साथी हो। र हामी चाहिँ फेरि ओह्रालो झर्दैछौँ है साथी, ओह्रालो झर्दैछौँ। ओह्रालो चाहिँ यस्तो छ, यो सानो बाटो, यो ओह्रालो झर्दैछौँ। मेरो छोरा चाहिँ निकै तल गइसकेको छ, ऊ तल कुदिसकेको छ साथी हो। साह्रै अप्ठ्यारो बाटो छ है साथी। यो चाहिँ बाटो चाहिँ फेरि यो सानो बाटो, यो चाहिँ पहिला हामी रोड नभइकन, बाटो नभइकन, माथि ठुलो गाडी हिँड्ने बाटो नभइकनको हाम्रो बाटो हो। यो बाटो चाहिँ हामी स्कुल जान्थ्यौँ, खाली खुट्टै स्कुल जान्थ्यौँ। घरमा खाजा खाएर, कतिपय खाजा नखाई पनि हामी यो बाटो चाहिँ स्कुल जान्थ्यौँ साथी हो। यो बाटोबाट चाहिँ हामी चप्पल बेगर नै ढक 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 स्कुल जान्थ्यौँ। अनि 4 बजी ढक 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 स्कुल घरतिर आउँथ्यौँ हामी। हामी यस्तो दुःखको बाटोबाट चाहिँ हामी पहिला स्कुल गएर पढेर, धेरै पढेर केही पनि गर्न सकेन। किन धेरै त भन्यो, तर शब्दको मात्रै धेरै भयो, तर मूल्याङ्कन चाहिँ भएन साथी। तर यो बाटोबाट चाहिँ हामी पहिला स्कुल हिँडेको। पहिला मेरो यो चाहिँ गाउँ जाने बाटो यस्तो खोप्चा खाप्ची कुना काप्चा छ। एब्रान, अलिक बिस्तारी नै लड्छ भाइ, बिस्तारी नै। यो एकदम खोप्चा खाप्ची छ है। अब यो बाटो हुँदै चाहिँ एउटा बगर निस्किन्छ। बगर निस्के चाहिँ यहाँ चाँजु खोला भनेर भनिन्छ। भाइरल चाँजु पुल भनेको पुलको चाहिँ यो शिर खोला हो। यो चाहिँ चाँजु खोला भनेर हिँड्छ। यो चाहिँ एकदम हेर्नुहोस्, चाँजु खोलाबाट हिँड्ने छ है साथी हो। यो बाटो हुँदै नै हामी स्कुलहरू जान्थ्यौँ है साथीहरू। यस्तो भ्यू छ हेर्नुहोस्। यहाँदेखि माथि चाहिँ पाखा छ, पखेरा छ है, हिमाल छ। यस्तो सुनसान जङ्गल, सुनसान खोला नाला पखेरामा हिँड्ने नै हिँडेको जति रमाइलो चाहिँ सहर तराई जस्तै अब भित्रभित्र बसेको भन्दा चाहिँ यता सुनसान वातावरणमा हिँडेको नै साह्रै राम्रो लाग्छ साथीभाइ हो। ल हल्ला नगर, तिमी चाहिँ चुप लाग ल।
ल।
ल साथी, म चाहिँ भाइरल रिकुटी पोखरीमा हाम फाल्ने छु। यहाँ क्यामराम्यान चाहिँ हाम्रो एब्रोन नानी, उहाँले क्यामराम्यान गर्दैछ साथी हो। हेर्नु, यो यसरी देखाए। कति गहिरो छ होला त साथी यो दहमा? ओ my Lord! निकै गहिरो रहेछ है साथी हो। हेर्नुहोस् है, यहाँ कति गहिरो छ, म डुब्छ कि त्यो। पोखरी चाहिँ सानो छ साथी हो, तर गहिरो छ। हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है हो।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ एकदम भाइरल रिकुटी दह हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ गहिरो छ। साउनको महिनामा चाहिँ साथीभाइ हो, साउनको महिना चाहिँ साथीभाइ यहाँनिर चाहिँ यत्रो गर्मीको मौसममा चाहिँ तपाईँहरू खेल्नु आउनु सक्नुहुन्छ। यो चाहिँ भाइरल रिकुटी दह भनेर बुझ्छौँ। हेर्नु, यो पानी हरियै छ भरे यहाँ। आज चाहिँ म छिटो आएको कारणले चाहिँ यहाँनिर म फर्स्ट खेल्न सफल भएँ, तर भरे अलि 1 घन्टा पछाडि यहाँ पौडी खेल्ने ठाउँै हुँदैन साथीभाइ हो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, भाइरल दहमा यति रमाइलो छ। तपाईँहरू पनि खेल्न सक्नुहुन्छ है साथीभाइ हो। पोखरी खेल्नुपर्छ, पौडी खेल्नुपर्छ, रमाइलो हुनुपर्छ। डुब्यो, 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 डुब्यो।
बाबा।
ए, सानोमा साथीभाइ, गहिरो छ है साथीभाइ, म चाहिँ सकिनँ अब। ल, सकिनँ, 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 सकिनँ।
पर्दैन।
भाइरल पोखरीमा साथीहरू आएर पौडी हान्न थालिसके साथी हो।
डल्फिन, डल्फिन।
ल, डबल्की मार साथीहरूले, डबल्की मार भाइरल पोखरीमा।
उयो पटु खोजेर देखाइदिने कि डल्फिन, डल्फिन, डल्फिन भन्दैन,
अघि मैले भन्दै थिएँ, सबैभन्दा फर्स्ट चाहिँ म यो नदी, यो पोखरीमा खेल्नु आएको भन्दै थिएँ साथीभाइ हो। अहिले चाहिँ झन् साथीहरू झन् सेकेन्डमा, पछाडि फेरि आउँदैछ र 20-25 जना आउँदैछ अरे भन्ने कुरा हामी सुन्दै थियौँ साथीभाइ हो।
हामी सेकेन्डमा है।
यहाँ हाम्रो भाइहरू पनि
भाइरल रिकुटे।
भाइरल रिकुटीबाट टाढोबाट आएको हाम्रो भाइहरू हो। यहाँनिर पौडी खेलिरहेछ हाम्रो भाइहरू।
हामी दमक झापा दुईवटा हामी।
कहाँबाट आएको भाइहरू भाइरल पोखरीमा?
हामी दमकबाट।
अर्को सेतो लुगा लाउने भाइ चाहिँ कहाँबाट आएको?
म उता काकरभिट्टा।
काकरभिट्टाबाट। यो भाइरल पोखरी भन्ने चाहिँ कहिले थाहा पाएको छ भाइ हो?
हामीले यो तपाईँको टिकटकमा हाल्नुभएको थियो नि त्यो, होइन, हेरेर आएको हामी।
टिकटकमा हेरेर।
ए हो, ल धन्यवाद। अझै पनि यो पोखरी हेरेर, भाइरल पोखरी सम्झेर तपाईँहरू जतिजना जहाँ जहाँ टाढाबाट हुनुहुन्छ सबै तपाईँहरू आउनुहोला। यो चाहिँ जति खेले पनि यो पानी चाहिँ फोहोर हुँदैन कि फोहोर भइरहेछ साथीभाइ हो?
एकदम राम्रो छ। छैन, एकदम सफा यहाँ। म पानी खाँदै खेल्दैछु।
बाबा।
ए हो, ल ठिक छ, ल ल ल ल ल ल ल। पोखरीमा आउनु होला। म ल त अब म लागेँ। पहिला म मेरो हिँड्ने बाटो, मेरो गाउँको बाटो यस्तो छ साथीहरू। म तपाईँहरूलाई दृश्य देखाउँदै लानेछु साथीभाइ हो। हामी चाहिँ यो बाटो हुँदै सार्कीटार पहिला जान्थ्यौँ। बाटो तपाईँहरू हेर्नु होला, घुम्ने, घुमाउने, फर्काउने सबै यो बाटोबाट हामी सार्कीटार जान्थ्यौँ साथीहरू। मेरो छोरा चाहिँ अगाडि अगाडि हिँडिरहेको छ साथीभाइ हो। यस्तो गम्भीरता छ है बाटो चाहिँ भाइ। मेरो छोरा अगाडि अगाडि हिँडेको हिँडेकै छ आज। बाँसको बोटमा चाहिँ हेर्नु बोरा लगाएको रहेछ। किन यो बोरा लगायो भन्दा चाहिँ यो तामा चाहिँ ढेँडुले नखाओस् अरे, बाँदरले नखाओस् अरे, बाघले नखाओस् अरे भनेर चाहिँ यो तामामा चाहिँ है, यसरी होइन भने त यो हेर्नु साथीभाइ हो, यसरी नभए त ढुट्टो भइहाल्छ। त्यही भएको कारणले चाहिँ यसरी बोरा लगायो भने चाहिँ साँच्चै नै यो केहीले पनि खान सक्दैन रहेछ है। यहाँ हेर्नु भित्र के छ, एकदम ठिक छ, टुप्पा राम्रो छ यो बोरा लगाएको कारणले, नभए चाहिँ यहाँनिर खाइसकेको हुन्छ। ल है साथीभाइ हो, म चाहिँ सार्कीटारतिर जाँदैछु उकालोको बाटोमा। गम्भीरतापूर्वक गर्मी छ, शीतल पनि छ, रमाइलो पनि छ, मजा पनि छ। गर्मी भए पनि जाडो भए पनि यो हाम्रो हिँड्ने बाटो हो साथीभाइ। यस्तै भए पनि हामी यही बाटो हिँड्दै नै हामी दिनचर्या हाम्रो बितिरहेछ साथीभाइ हो। तपाईँहरू पनि हेर्नु सक्नुहुनेछ, यस्तो छ हाम्रो बाटो, ए उकालोको बाटो छ। ल गीत गाउनु भाइ, लु गीत गाउनु त, लु गीत गाउनु त भाइ। अब कस्तो गीत गाउने? वाह, कति राम्रो डाँडामा आइयो, सालघारीमा आइयो, सालघारीमा आइयो। कति शीतल शीतल, कति शीतल हरियाली हेर्नुहोस् है साथी, सबै शीतलै शीतल छ। रोमान्टिक भ्यूहरू पनि छ, शीतलै शीतल छ। सालघारीमा आइयो साथी हो। खुसी मनाऊ यो बाटोमा हिँडो, उकालो बाटोमा हिँडो। कस्तो छ यो बाटो? राम्रो छ, झन्नै लड्यो एप्रोन, झन्नै लड्यो यो बाटो। कस्तो छ यो बाटो? अब माथि बाटो निस्किने कति टाढो छ टुर्जी? 2 मिनट, 2 मिनटमा पुग्छ।
हो र, बल्ल ठुलो रोडबाट निस्केकै। अघि मैले सुरुमै भनेको थिएँ तलको रोडबाट जाँदा चाहिँ यो बाटो निस्किन्थ्यो, तर हामी चाहिँ सर्टकट बाटो हिँडेकोले गर्दा चाहिँ हामी बल्ल बल्ल हामी रोड निस्क्यौँ। अब चाहिँ गाउँ जानलाई, गाउँ पुग्नलाई खासै समस्या हुँदैन, किनभने ठुलो रोडै रोड हिँडिन्छ। निकै लामो छ साथीभाइ हो। फाइनली हामी सार्कीटार भन्ने एउटा गाउँमा आइसकेका छौँ। ठ्याक्कै हामी गाउँ चाहिँ अहिले निस्किसकेका छौँ है साथीभाइ हो। यहाँको दृश्यहरू म अवलोकन गर्नेछु, यहाँको भ्यूहरू अवलोकन गर्नेछु साथीभाइ हो। यो शीतल ठाउँमा हामी चाहिँ एकछिन बस्ने योजना गऱ्यौँ। यहाँ घर छ, गाडी पनि छ। फाइनली हामी आफ्नो गाउँ आफ्नो ठाउँमा आइसकेका छौँ है। यहाँको विकासहरू हेर्नुहोस् है साथीभाइ हो। ठ्याक्कै हाम्रो गाउँ देखिने डाँडा है। अब हेर्नुहोस् है हाम्रो गाउँ देखिने डाँडा। यो चाहिँ हामी माथि डाँडामा आइसकेका छौँ। यहाँबाट हेर्नुहोस्, त्यो पर सेतो टिन देखेको, बिजुलीको पोल जस्तो देखेको यो इलाका चाहिँ हाम्रो पुरानो घर हो।
हाम्रो घर हो, पुरानो।
अनि यहाँ हामी विगतका दिनदेखि नै बसोबास गर्दै आएका छौँ। अहिले पनि हामी केही संरक्षणका लागि कहिलेकाहीँ आउने गर्छौँ साथीभाइ हो। यो यति राम्रो ठाउँ थियो कि र पनि अहिले छ यो सार्कीटार वारिपारी यो ठाउँ हो। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। यति रमाइलो ठाउँ छ। पारि त देखेको चाहिँ एकदम रमाइलो ठाउँ छ। त्यो पाखा, त्यो पखेरामा हामीले पहिला साह्रो घाँस काट्थ्यौँ। यतातिर यो हाम्रो बस्ती हो, यो गाउँ। अहिले चाहिँ पुरै यहाँ चाहिँ बिरुवा लगाएको छ। यहाँ पहिलो कुरो त रुद्राक्ष, सुपारी, बाँस, के कोला इत्यादि लाएर चाहिँ है यो ठाउँमा चाहिँ बिरुवाहरू लगाइसकेको छ। पारि पनि एउटा साह्रै राम्रो ठाउँ छ। ऊ त्यो पारि पनि साह्रै राम्रो ठाउँ छ। त्यहाँ पनि त्यो मकैहरू छ, गाउँहरू मजाको बोट बिरुवाहरू राखेर चाहिँ अहिले पूर्णत रूपमा चाहिँ कृषिलाई अगाडि बढाइरहेको छ यहाँको व्यक्तित्वहरूले। त्यसैले गर्दा चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा सन्देश म दिन चाहन्छु। पहाडमा बसेर, मासतिर बसेर है, रमणीय ठाउँमा बसेर स्वास्थ्यका लागि पनि राम्रो छ। अनि त्यहाँदेखि सबै कुरा राम्रो छ यहाँनिर विकासको निम्ति। यहाँ लाइन पनि छ, पानी पनि छ, बाटो पनि छ, वाइफाई पनि छ। यहाँ सबै कुरोको प्रविधिबाट अगाडि बढिएको एउटा यो सार्कीटार भन्ने इलाका हो। तपाईँहरू पनि कुनै समयमा तपाईँहरू पनि आउन सक्नुहुन्छ, सार्कीटार भिजिट गर्न सक्नुहुन्छ साथीभाइ हो। यो चाहिँ साथीभाइ हो, यो कन्यामको सानो कन्याम भन्छौँ हामी चाहिँ। ट्याक्कै रोड घुम्दै आएको छ। यहाँदेखि रोड घुम्दै आएर तल केर्खाबाट घुम्दै आएर दमकबाट घुम्दै आएर यो बाटो चाहिँ घुम्दै आएको छ। यो चाहिँ हामी चाहिँ सानो कन्याम भन्छौँ। गुणस्तरीय स्तरको सानो कन्याम भनेर हामी बुझ्छौँ, किनभने ठुलो कन्याम भनेको इलाम हो, सानो कन्याम भनेको चुलाचुलीको कन्याम हो साथीभाइ हो। यो चाहिँ हाम्रो गाउँ हो है। यहाँ पहिल्यैदेखि हामीले यस्तो काम गर्दै आएको ठाउँहरू है साथीभाइ हो। चाहिँ भकारी बुन्दैछ चोयाहरू। यो गाउँ, यो घर, यो ठाउँ, यो शीतल लड्छ है नानी। अझै यता चाहिँ कति शीतल छ, शीतल छ। यो प्रविधिको विकास भएर आएको। यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ चोया पानी पर्दा चोया भकारी चोया सुकाउने, सुकाएर चाहिँ यहाँनिर आगो ताप्ने ठाउँहरू भएछ। र गर्मी हुँदाखेरि चाहिँ ठ्याक्कै आएर कति राम्रो भ्यू हेर्नुहोस् साथी हो। पानीको सिँचाइ हेर्नुहोस् है साथी हो, पानीको सिँचाइ। यो हाम्रो ठाउँमा पानीको सिँचाइहरू छ, परबाट ल्याएको। अनि यो झ्याल चाहिँ यत्रो ठुलो झ्याल छ, हेर्नुहोस् है साथी हो, यत्रो ठुलो झ्याल छ। यो झ्यालमा चाहिँ ठ्याक्कै एउटा यहाँ बस्ने ठाउँ छ। यहाँ बसेर चाहिँ उँधो भिड छ, फेरि अग्लो भिड छ उता चाहिँ हेर्नुहोस् है, अग्लो भिड छ। तर पनि यहाँ बसेर अति शुद्ध हावा। यहाँ चाहिँ 24 घन्टा, लगभग लगभग 24 घन्टा चाहिँ यहाँ चाहिँ घामले भेट्दैन, यति झ्यालभित्र छ यो साथीभाइ, यति रमाइलो छ साथीभाइ। तिम्रो चाहिँ के पर्छ, बहिनी पर्छ कि दिदी पर्छ? के चाहिँ? हजुर?
वा, मङ्की पो रहेछ त यहाँ त। आम्मा हो, नाच्छ होला यो मङ्की। नजाने, टोक्छ, नजानु नजानु। अहिले अहिले तिमी त डन्ठाले कुट्छ पो अहिले। वा, नगर्नु न, यहाँ भिडियो गर्ने म। छोड न।
बादर आ जाऊ, इधर आओ।
ल, यहाँ चाहिँ हाम्रो उच्चस्तरीय जङ्गलको रोबोट छ, जङ्गलको राजा है। जङ्गलको राजा चाहिँ साथी। आऊ है आऊ, मिठाई भए त मिठाई दिनु पर्थ्यो, मिठाई खान्थ्यो होला नि।
चल चल, दिउँ न थोरै।
आहा।
खान्छ त यसले।
यसले के के दियो भने त खान्थ्यो होला नि। राजा, मिठाईको राजा होइन। आम्मा लु, एक्सन हेर न, एक्सन साथीभाइ, एक्सन यसले देखाएको। ओ, यता हेर, यता हेर, डल्लै यता हेर।
यता।
वा, यता हेर, डल्लै यता। यहाँ चाहिँ बाँदर रहेछ है, साह्रै राम्रो यो। यसलाई चाहिँ यो बाँदर चाहिँ सानोमा चाहिँ पक्रेर पाल्ने हनुमाने पहिलो, पछि चाहिँ फेरि यसलाई डान्सर गराएर पैसा पनि रमाएर उ गर्न पनि सकिन्छ। त्यति मात्र होइन, यसलाई चाहिँ फेरि अलिक भोलिपर्सि ठुलो भएपछि चाहिँ यही नै यहाँको गोठाला, बाख्रा गोठाला, अनि यहाँ गाईबस्तु गोठाला। ओ कान्छा, मङ्की कान्छा, पर गएर चाहिँ त्यो बाख्रा फर्का त भनेर चाहिँ भन्दा फर्काने हुन्छ। किनभने अहिले नै यहाँ हेर्नु न, यहाँ बाख्रालाई, यहाँ बाख्रा गोठालालाई चाहिँ ट्रेनिङ गराइरहेको छ हामीले। ए कान्छा, फर्केर आइज।
यता, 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 यता।
टोक्छ, टोक्छ। नगर त भने। अब चाहिँ आयो है। नगर, लुछाउ, टोक्छ।
यता न।
नगर, टोक्छ। आयो, आयो।
अन्त ब्लु गर्दैन मैले, के गर्दैन?
साथीहरू, म चाहिँ अहिले मेरो बारीमा आइसकेको छु है। बारीमा आइसकेको छु। मेरो बारी चाहिँ यस्तो छ है, हेर्नुहोस् साथीहरू, एकदम घारी छ। यो मेरो लिचीको पौधा भन्छ यसलाई। लिचीको पौधा हेर्नुहोस्, यी फेदहरू यस्तो छ। तर यो लिचीको पौधामा चाहिँ साथीभाइ हो, के साह्रो झार आएछ हेर्नुहोस्। आमामामामा, यो झार के साह्रो झार आएको तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यो झार चाहिँ हामीले यसरी उखालेर संरक्षण चाहिँ गर्नुपर्छ है साथी। यो मेरो बिरुवा हो। यो 3 साल भयो यो बिरुवा रोपेको। यत्रो ठुलो फेद भइसकेको छ साथी, 3 साल भइसकेको छ, यत्रो ठुलो फेद भइसकेको छ। हामीले यसलाई चाहिँ गोडमेल गर्नुपर्छ। अनि यो झारहरू चाहिँ यसरी राख्नुपर्छ। फेरि यो झार राखेन भने राम्रो हुँदैन। यसरी उखालेर यो झार, यही मल हुन्छ बर्खामा, भोलि पर्सि यही मल हुन्छ। हामीले यति चाहिँ बुझ्नुपर्छ साथी, यही मल हुन्छ। यत्रो ठुलो भइसक्यो। यो चाहिँ 3 सालको लिचीको बिरुवा है साथी, यो 3 सालको। यो चाहिँ अलिक राम्रो प्रजातिको बिरुवा हो। यसरी झार मारेर राखेको। यो चाहिँ 3 वर्ष पुगेर अब 4मा लाग्दैछ यो चाहिँ बिरुवा। अनि यो चाहिँ ठिक ठिकै आएको छ है मेरो बिरुवा। यो पनि आँप झोलाकै हो, एकदम राम्रो प्रजातिको बिरुवा है यो चाहिँ। तपाईँहरूले जस जसले बिरुवा लाउँदै हुनुहुन्छ, रोपेको साल चाहिँ हामीले यसरी छाना लाउनुपर्छ। किनभने यो छाना लगाइएन भने डाइरेक्ट घामको प्रकाशले भेट्यो भने बिरुवालाई असर पुग्न सक्छ। यो चाहिँ यसैपालि रोपेको बिरुवा हो, भनौँ अस्ति जेठमा रोपेको बिरुवा, अब 1 महिना हुँदैछ। यो चाहिँ यसैपालिको बिरुवा साथीहरू, यसलाई गोडमेल गरेर फेदमा झार लाउने काम भइरहेछ। किनभने पहिलो साल रोपेको बिरुवा चाहिँ यसरी हामीले छाना हाल्नै पर्छ। यसरी छाना हालिएन भने बिरुवालाई बाँच्नलाई गाह्रो हुन्छ। यो चाहिँ पहिलो सालको बिरुवा हो। साथीभाइ हो, यहाँदेखि हेर्नुहोस् है, यो बाख्रा बस्तु सबै आउँछ भनेर यसरी बार लगाएको छ मैले। ट्याप्पै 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 खिरिक्कै आफ्नो बारी खिरिक्कै पाखा छ, खुट्टी छ है, खिरिक्कै खिरिक्कै देखिँदैन आँखाले। हेर्नुहोस् है, कति छ खिरिक्कै आँखाले देखिँदैन यहाँ। उयो जग्गा जम्मा लगभग लगभग 2 बिघा भन्दा बढी छ, 3 बिघा जति छ होला जग्गा। यी यहाँ पनि बाँस पनि गोडेर रेडीमा छ। मेरो बाँसहरू सबै छ यताउता, अझै खाली जग्गा कति छ।
है। खाली जग्गा कति छ, पाखा पखेरा माथिदेखि यो माथि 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 देखेकोसम्म, त्यो माथि कोलाघारी देखेकोसम्म मेरो जग्गा पर्छ। यहाँदेखि उँभो यो आधी मात्रै देख्दैछ, अझै यहाँदेखि उँभो कति देख्छ भरे म अन्तिममा निकै ठुलो तपाईँहरूलाई भ्यू देखाउने छु। यो चाहिँ यो बिरुवा चाहिँ तर अहिले 2 वर्षको हो यो बिरुवा चाहिँ। यो पनि मेरो बिरुवै हो, लिचीको बिरुवै हो, अथवा यो चाहिँ लिचीको बिरुवा हो साथीभाइ हो। पहिलो सालको हिजो अस्ति भर्खर रोपेको, यसपालि चाहिँ यस्तो 4 बोट जति रोपेको छु। यो पहिलो सालको बिरुवा साथीभाइ हो। मेरो घर चाहिँ यो हो साथीभाइ हो है, मेरो घर चाहिँ यो हो। अहिले यहाँ बस्नु चाहिँ म बस्दिनँ, तर म तल बस्छु, कहिलेकाहीँ आउँछु, हेरचाह गर्छु। यस्तो छ है साथी हो। बिरुवा लागि अगाडि नै मल रेडीमा छ। यस्तो साथी हो, मेरो घर यो हो, यो मेरो गोठ भनौँ न। यस्तो छ साथी हो। यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू है। यो मेरो किचन थियो पहिला, अनि यो पर देखिएको पर बाँसघारीसम्म हो। यो माथि घरदेखि उ त्यो माथिदेखि यता उता तल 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 गर्दा लगभग झन्डै 2 बिघा 2.5 बिघा जति होला। पूर्णता रूपमा सुपारी घारी छ। एउटा लिचीको बोट पनि छ है, लिचीको बोट पनि छ। पुरा यो चाहिँ मेरो चाहिँ है सुपारी घारीहरू मात्रै छ। अनि साथीभाइ हो है, यता खोल्सापट्टिबाट चाहिँ हाम्रो खेती गर्ने ठाउँ होइन चाहिँ बाँस पनि मैले गोडेको अस्ति दाजुलाई लु यसपालि बाँस काटेर गोड्नुपर्छ हौ भनेर बाँस पनि हामीले गोडिसकेका छौँ। पलाउने क्रम छ है, गोडिसकेको छौँ। यताउता पलाउने काम छ। तामाहरू पनि थुप्रो आइसकेको रहेछ, कसले खाने रे यो तामा, हामी खाँदैनौँ पनि यो तामा। तामाहरू पनि पलाइरहेको रहेछ यताउता। यो बाँसहरू सबै मेरो पर्छ, हाम्रो पर्छ, अथवा गोडेर ऊ तल तल तलदेखि गोड्दै गोड्दै यहाँ ल्याइपुऱ्याएको छ। प्लस यहाँदेखि फेरि यो यतापट्टि, यो उता झ्याम्मै होइन, यतापट्टि सफा भएकोतिर चाहिँ सबै मेरो बिरुवाहरू हो। तपाईँहरूले पनि हेरिदिनु होला। यस्तो छ है हाम्रो बारी, लिची सुपारी सर्किटारमा मेरो सुपारी फल्न सुरु भइसकेको छ। अहिले बिरुवा सबै फल्छ, रुद्रा पनि छ, रुद्राहरू पनि छ है, यता सबै फलेको छ। पूर्णत चाहिँ सबभन्दा ध्यान आकर्षण चाहिँ मैले लिचीमा हालेको छु। अहिले यो मेरो लिची यो 3 वर्षदेखि अब 4 वर्ष लाग्यो। यो 4 वर्षको लिचीको बिरुवा हो यो साथीभाइ हो। साथीभाइ हो, हेलो साथीभाइ हो, म चाहिँ यतिखेर चाहिँ आफ्नो गाउँ घुमेर, आफ्नो बाउको पालोको घर गाउँ घुमेर म चाहिँ यतिखेर चाहिँ घर फर्किरहेको छु साथी हो। सार्कीटारबाट म घर फर्ने क्रम भइरहेछ, किनभने यो काँधमा बोकेको चाहिँ दाउरा, कहिलेकाहीँ ग्यास सिद्धिँदाखेरि दाउरामा यसो पकाउनको निम्ति चाहिँ मैले यो भारी बोकिरहेको छु साथी हो। यसरी म जाने क्रम छ। यतिखेर चाहिँ म दाउरा बोकेर चाहिँ घर फर्किँदैछु साथी। हेर्नुहोस् है, यो हाम्रो एरियामा तपाईँहरू पनि हेर्न सक्नुहुनेछ साथीभाइ हो। अब चाहिँ ओह्रालो उकालो सिद्धिएको जानकारी गराएँ। म यतिखेर चाहिँ अब चाहिँ तेर्सो बाटो हामी आइसकेका छौँ, किनभने अब उकालो ओह्रालो सिद्धिएर अब चाहिँ मेरो भारीलाई साइकलको भारीमा बाँध्ने समय आइसकेको छ साथीभाइ हो। यहाँनिर बोट बिरुवा पनि छ, अब चाहिँ बाख्राहरू पनि चरिरहेछ, घरहरू पनि छ है। हामी आइसकेको छ। यता छ त्यही लौका कम्ती लामो छ र फेरि हेर्नु, कम्ती लामो छ र यी यहाँ तलसम्म पो लामो छ ती, कति लामो लामो यी। लामो न लामो लौकाको भारी छ। अब चाहिँ हामी एप्रोनसँग चाहिँ निस्किनु आँटेको साथीभाइ हो। ल त हामी अब एप्रोनसँग चाहिँ घर जानु आँटेको, सार्कीटारबाट घर जानु आँटेको।